तपाईँ सुरुमा धेरै समय नेकपा एमालेमा आबद्ध भएर राजनीति गर्नुभयो, त्यसपछि नेपाली काङ्ग्रेसको दमकको नेतृत्व नै पनि गर्नुभयो होइन, महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहनु भएको थियो। भर्खरै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुन आउनुभयो। यो यात्रा निकै परिवर्तित देखिन्छ, समयको माग अनुसार हो अथवा तत्त ठाउँमा केही गुनासा र केही असन्तुष्टि भएर हो?
धन्यवाद भूमिजी। मैले 2063 सालसम्म नेकपा एमालेको कार्यकर्ताको रूपमा काम गरेँ। मलाई त्यहाँभित्रका व्यथितिहरू मन परेनन्, उचित लागेन। त्यहाँ मान्छेले गरेको कामको मूल्याङ्कन नहुने, केही मुठीभरिका मान्छेहरूले नेतृत्वको वरिपरि बसेर अरूलाई नेतृत्वसँग सम्पर्क हुन नदिने जस्तो परिस्थितिहरू भइसके पछाडि मैले नेकपा एमाले परित्याग गरेँ। र म एउटा सामाजिक मान्छे, म सेवामा लाग्नुपर्छ भन्ने मान्यता बुझेर लागेको मान्छे, राजनीतिलाई पेसा होइन सेवाको रूपमा अङ्गीकार गर्नुपर्छ भनेर बुझेको मान्छे, एउटा नेपालको लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस रहेछ भनेर मैले बुझ्ने मौका पाएँ र म नेपाली काङ्ग्रेस पार्टीमा रहेर 19 वर्ष कार्यरत रहेँ। र मैले 19 वर्ष कार्य गर्दै गर्दा मैले कुनै पनि ठाउँमा कसैलाई धोका दिने, कसैलाई गलत ढङ्गबाट आश्वासन दिने र मानिसले आशा गरेको कुरालाई व्यवस्था गरेर हिँड्ने कहिले पनि गरिनँ जस्तो मैले अनुभूति गरेको छु। त्यो दमकका जनता, यो क्षेत्रका जनता र मसित जोडिनुभएका आम बुवा आमा दाजुभाइ दिदीबहिनी भन्नुहोला, मैले आफ्नो मूल्याङ्कन म आफूले गर्नुभन्दा पनि। र पछिल्लो समय जब मलाई के भन्छ पार्टीभित्र परिवर्तनको कुरा आयो, नेपाली काङ्ग्रेस पार्टीभित्र परिवर्तनको कुरा आयो, परिवर्तनको कुरा आउँदै गर्दा परिवर्तन होइन के भन्छ यथास्थितिमै रहनुपर्छ भन्ने नेतृत्वहरूलाई पनि होइन, परिवर्तनको पक्षमा जानुपर्छ भनेर काठमाडौँ लिएर गइयो। जाँदै गर्दा त्यहाँबाट परिवर्तन सफल भयो, तर त्यही परिवर्तनले फेरि असफलतातिर मोडिने कार्य गर्यो। फेरि पनि उम्मेदवारी संसदीय फाटमा अथवा सङ्घीय निर्वाचनका उम्मेदवारहरूलाई के भन्छ तिनै बुढा पुराना अनुहारहरू जो चाहिँ के भन्छ जनताबाट टेस्टेड भइसकेका छन्, जसले दुई चारपल्ट चार पाँचपल्टसम्म प्रतिनिधित्व गरिसकेका छन्, उहाँहरूलाई नै ल्याइसके पछाडि र दमकमा पनि युवा उम्मेदवार हुनुपर्छ भन्ने कुरो चल्दै गर्दा अहिले के भन्छ नेपाली काङ्ग्रेसले उम्मेदवार दिनुभएको मन्दरा चिमरिया पौडेल वृद्ध त होइन, तर उहाँको ठाउँमा युवा साथीहरू हुनुहुन्थ्यो, युवा साथीहरू ब्याक सर्दिनु भयो। र अहिले मेरो आफ्नो बुझाइमा यो देशले स्थिरता खोजेको छ, अस्थिरता होइन। र यो देशमा धेरै समस्याहरू आइरहेका छन् र यो देश तरल अवस्थामा तैरिरहेको छ। त्यो परिस्थितिलाई थेग्नको निमित्त पनि, त्यो परिस्थितिलाई साम्य बनाउनुको निमित्त पनि युवा नेतृत्वको आवश्यकता पर्छ र युवाहरूको एउटा नेतृत्व गइदियो भने स्थिर सरकार बनिसके पछाडि यो देशको विकास हुन सक्छ। यो देशबाट बेरोजगारीको समस्या भोगेर कसैले पनि दोस्रो तेस्रो मुलुक जानुपर्ने परिस्थिति रहँदैन भन्ने आफ्नो बुझाइ रह्यो।
तपाईँको त्यो विश्वासका साथ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो। पार्टी कुनै पनि अर्को एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गरेपछि केही अपेक्षा र आशा लिएर पक्कै पनि प्रवेश गरेकै हुन्छ। दमकमा चलेको चर्चा अनुसार, चर्चाको मात्रै कुरा गरौँ, म यो यकिन हो भन्दिनँ तपाईँलाई। तपाईँलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा के जिम्मेवारी दिइएको छ
मैले कुनै जिम्मेवारीको अपेक्षा पनि राखेको छैन अहिलेका लागि।
अहिलेका लागि, अथवा तोकिसकिए के छ?
मैले के बुझेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको काँचो माटो हो। यो काँचो माटोलाई आफैले मूल के भन्छ भने गिलो बनाउने र त्यसलाई के बनाउने आफैले आकार दिनुपर्ने परिस्थिति महसुस गरेको हुनाले मैले कुनै पद प्रतिष्ठा भन्दा पनि परिवर्तन हुनुपर्छ, युवाहरूको नेतृत्व राज्यमा आउनुपर्छ भन्ने मेरो बुझाइ हो।
यो अहिले तपाईँको काङ्ग्रेसभित्रको दमकको टिममै हेर्दा पनि लगभग तपाईँका टिममा जति पनि हुनुहुन्छ लगभग तपाईँले भनेकै जस्तो युवा नेतृत्व नै हुनुहुन्थ्यो। तपाईँको सचिव, तपाईँको उपसभापतिदेखि होइन अन्य तपाईँका जति पनि बढी लगभग युवा नै हुनुहुन्थ्यो। त्यहाँ युवाको विकास गराउन सकिएन, त्यो नेतृत्वको गराउन सकिएन आफ्नो घरमा र अर्को घरमा गएर फेरि युवा चाहिन्छ भनेर आउनु भइरहेछ।
होइन, मैले के भन्छ भने हामीले हेर्दाखेरि समग्र एउटा के भन्छ दमक नगरलाई अथवा के भन्छ दमकको कुनै वार्डलाई हेर्ने होइन, हामीले
होइन, सुरुवात त पहिले मबाट, मेरो घरबाट गर्ने होला नि त।
होइन सुरुवात मबाट गर्दै गर्दा मेरो घर हुन्छ, मेरो घर हुँदै गर्दा मेरो परिवार हुन्छ, मेरो परिवार सँगसँगै छिमेकीहरू हुन्छन्, होइन, इष्टमित्र कुलकुटुम्बहरू हुन्छन्, ती सबैलाई व्यवस्थापन गर्न नसकिरहेको परिस्थिति हो कि भन्ने आफूले अनुभूति गरेँ।
ओके, अब अन्तिममा चर्चा अनुसार तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अबको स्थानीय तहको निर्वाचनमा दमकको उम्मेदवार तपाईँ बन्नुपर्छ, अहिले तपाईँ हामीलाई समर्थन गर्दै गर्नुहोस्, तपाईँ हामीसँग आउँदै गर्नुहोस्, यो अभियानमा लाग्दै गर्नुहोस् भन्ने आशा आकाङ्क्षा देखाएर पनि तपाईँ यतातिर प्रवेश गर्नुभएको हो भन्ने चर्चा छ। यसबारेमा केही सत्यता छ?
यसमा म आफू स्वतःस्फूर्त रूपमा प्रवेश गरेको हुँ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहसँग मेरो हिजो पहिलोपटक भेट भएको हो। भेट हुँदै गर्दा मैले उहाँलाई शुभकामना दिएँ र उहाँले त्यो शुभकामना ग्रहण गर्नुभयो। त्योभन्दा पछाडि यहीँ घरमा अहिले बिहान यसो भेटघाट भयो। मैले कुनै पद प्रतिष्ठा र के भन्छ योभन्दा पछाडि आउने कुनै पनि निर्वाचनलाई बाँकी सम्झौता गर्नुपर्छ भन्ने मान्यता मेरो होइन। भोलि मभन्दा अब्बल मानिसहरू पनि आउन सक्छन्, मभन्दा अब्बल मानिस आयो भने उनीहरूलाई समर्थन गर्नुपर्छ र होइन सबैले मूल्याङ्कन गरेर प्रकाश तैँले अब जानुपर्छ, अगाडि जानुपर्छ भन्दा म पछि हट्दिनँ।